एसवाई प्यानलको आइपिओ के आइतबारबाट घट्न लागेको हो त? बजारमा हल्ला भए जस्तो अब आइतबारबाट यसको मूल्य घट्ने वास्तविकता के हो र 600 पुगेको एसवाई प्यानल अब 1000 पुग्छ कि पुग्दैन त? यसको मूल्य कतिसम्म जान सक्छ र आइपिओ जसलाई परेको छ अब चाहिँ के गर्ने भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ भने अब चिन्ता दूर गर्नुहोला। हामीले यस भिडियो अन्तर्गत रहेर यी सबै प्रश्नहरूको तपाईँहरूलाई उत्तर दिनेछौँ र हल्लाभन्दा पनि हामीले फ्याक्ट अहिलेसम्म कति किता कारोबार भयो, भोल्युम कति आइरहेको छ र यसको माथिसम्म मूल्य जाने वास्तविकता के छ त किता कारोबार अनुसार, त्यो चाहिँ हामी हेर्नेछौँ र कति ब्रोकरले कुन ब्रोकरले कति किता होल्ड गरिरहेको छ लगायतका सम्पूर्ण तपाईँहरूको प्रश्नको उत्तर दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुहोला। अब हामी भोल्युम हेर्न जाँदैछौँ र तपाईँले देख्न सक्नुहुनेछ सातौँ दिनमा आएर चाहिँ यसको 3100 जति भोल्युम आएको छ र अरू दिनमा चाहिँ देख्न सक्नुहुन्छ 500 600 गरेर चाहिँ भोल्युमहरू आएको छ। गर्दाखेरि टोटलमा चाहिँ यसको 3850 मात्रै भोल्युम आएको छ है त। यो एकदमै लो भोल्युम हो। अहिले 600 को प्राइसमा रहेको छ। यति भोल्युमले नै आइतबारबाटै घट्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दैन है त। यहाँ ब्रोकरको तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा बढी 58 नम्बर ब्रोकरले चाहिँ 2060 किता उठाएको छ भने सन सेक्युरिटिजले 520, मिल्की वे सेयर ब्रोकरले 190 गरेर क्यापिटल म्याक्स सेक्युरिटीले 10 किता, सेक्युरिटी सेक्युरिटिजले 40 किता गरेर चाहिँ ब्रोकर होल्डिङ यस्तो रहेको छ। र अर्को यहाँ तपाईँले देख्न सक्नुहुन्छ पहिलो दिनदेखि आजको बिहिबारसम्मको कारोबारमा देख्न सक्नुहुन्छ 622 रुपियाँ 60 पैसा पुगेको छ र जम्मा किता कारोबार चाहिँ 3850 भनेपछि यसको एकदमै लो किता कारोबार भएको छ। तपाईँले देख्न सक्नुहुन्छ ट्रेडेबल सेयर चाहिँ 45,73,000 रहेको छ, त्यो मध्येको 38,000 भनेको 3800 भनेको चाहिँ केही पनि होइन है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चार्टमा पनि 0.1% मात्रै यसको कारोबार भएको छ। अझै पनि धेरै किताहरू कारोबार हुन बाँकी छ। त्यही भएर चाहिँ यसको अब 4-5वटा सर्किट चाहिँ मजाले लाग्छ भन्ने हामीलाई लाग्दछ र तपाईँहरूले चाहिँ अहिले चाहिँ होल्ड गर्नु होला। यसलाई चाहिँ 2-3 सर्किट अझै पनि लाग्नु दिनु होला। 1000 माथि पुगेपछि अलिकति भोल्युम कस्तो आउँछ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। हामी तपाईँहरूलाई अपडेट दिने नै छौँ। अब 1000सम्म चाहिँ यसको इजिली जान्छ भन्ने हामीलाई लाग्दछ। कृपया यो चाहिँ हाम्रो सजेसन होइन र यसलाई चाहिँ एजुकेसनल पर्पसको लागि मात्र लिनु होला र यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला र तपाईँहरू आइपिओ परेको छ भने चाहिँ यसलाई अहिले चाहिँ होल्डै गर्नुहोला भन्ने हामी तपाईँहरूलाई भन्न चाहन्छौँ र यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब र लाइक गरिदिनु होला। हस् त, धन्यवाद।